आज चाहिँ मेरो पछाडि हिटु छैन, हिटु he miss you very much. किनभने आज दिया छ तर दिया आया छैन, अगाडि चाहिँ ब्रदरसँग स्कुटीमा जाँदैछ। अनि हामी चाहिँ जाँदैछौँ। हामी यो कुन रोड हो बेग्दा यो?
मावा खोला पुल, मावा खोला पुल।
हजुर, यहाँ मावा खोला पुग्यौँ अरे हामी चाहिँ। अब यतैदेखि हामी यस्तो राम्रो भ्यू हेर्दै हेर्दै हामी खुडी जाँदैछौँ। आज चाहिँ शुक्रबार होइन, विवेक दाईको छुट्टी। विवेक दाईले हामीलाई घुमाउन लिएर जाँदै हुन्छ। विवेक दाई र प्रज्वललाई हामीलाई घुमाउन लिएर जाँदै हुन्छ। बल्ल बजार अरे साथीहरू, यता एकदम भिड हुन्छ। हामी यतैको बाटोबाट जाँदैछौँ। चाहिँ अहिले यो जङ्गल आइपुग्यौँ। विवेक दाई, यो कुन ठाउँ हो?
यो भाइरल रोड हो, भाइरल रोड यो।
के रोड? ए, यो भाइरल रोड अरे। तर यो रोड चाहिँ किन भाइरल छ त्यो चाहिँ मिस्ट्री हो अहिलेसम्म पनि। हामी चाहिँ अहिले भाइरल रोडमा जाँदैछौँ। यताबाट चाहिँ कुन ठाउँ पुगिन्छ बेग दाई?
यता पनि त्यही हो, अर्को एकचोटि भाइरल रोडै हो टिकटक।
यताको पनि भाइरल रोड नै अरे, तर हामी यतादेखि जाँदैछौँ अहिले। यहाँ हाम्रो साथीहरू, मित्रहरू, हाम्रो मित्रहरू यता छन्। यिनीहरू हामीलाई ओभरटेक गर्न खोज्दैछन् स्कुटी भएर पनि के गरेको यिनीहरूले। ओ my God, हामी हम्बल भएर ढिलो कुदाउँदै हुनुहुन्छ बेग्दा यहाँ। यहाँ चाहिँ एकदम राम्रो भ्यू छ गाइज, आउनु होला यहाँ तपाईँहरू दमक झापा आउनुभयो भने घुम्न। बेग्दा यो दमक हो कि कुन हो?
हजुर मधुमल्ला
ए मधुमल्ला आउनुभयो भने यहाँ आउनु होला। यहाँ हाम्रो दाई हुनुहुन्छ, छिटो कुदाउँदै हुन्छ उहाँले चाहिँ। खोइ ओभरटेक गर्न खोज्दै हुनुहुन्छ उहाँले, तर हाम्रो विवेक दाई एकदम राम्रो मान्छे हो, ओभरटेक गर्नु हुँदैन, यस्तै हुनुपर्छ मान्छे भनेको। हामी चाहिँ अहिले घुम्दै घुम्दै जाँदैछौँ के अरे खुडी
टाढी पुगिन्छ अलिअलि भन्न अहिले एकछिन।
भाइरल रुटबाट हिँड्दै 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 अरे गाडी स्कुटी मतलब बाइकतिरै जाँदैछौँ हामी, लाग्दैछौँ बाटोतिर आफ्नो गन्तव्यतिर पुग्न आँट्यौँ हामी। अब हामी अहिले टाढी पुग्न आँट्यौँ होइन विवेक दाई? अब हामी एकछिनमा टाढी पुग्छौँ।
बुढी होला
ओह कस्तो कस्तो अप्ठ्यारो बाटो छ my friends. Ram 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 Ram, ए भगवान्, हार्ट एट्याक नै आउन खोज्यो नि। अलिक सम्हालेर हिँड्नुपर्ने हुन्छ, यहाँ चाहिँ एकदम खतरनाक बाटो रहेछ विवेक दाई। घरहरू पनि एकदम राम्रो छ है। विवेक दाईको मोबाइलको क्वालिटी एकदम राम्रो छ कि, तर आज मैले अस्तिको जस्तो मेकअप गरेको छुइनँ क्या गाइस, त्यही भएर केही चेन्ज देख्यो भने नो अफेन्स प्लिज। आज म नेचुरल भएर हिँडेको हो, के गर्नु आज यिनीहरूले हतार हतार गर्नु भएन क्या, त्यही भएर मैले मेकअप गर्नु पाइनँ। अब अर्कोचोटि जाँदाखेरि चाहिँ म मेकअप गरेर जानेछु, क्वालिटी राम्रो हुनेछ। समथिङ
म केही बोल्दिनँ अहिले बाटोमा।
विवेक दाई केही बोल्नु हुँदैन, विवेक दाईले आफ्नो भ्लग बनाउने जिम्मा मलाई दिनुभएछ, त्यही भएर हजुरहरू मेरो यो च्यानलमा मेरो अनुहार हजुरहरू धेरै देख्नुहुनेछ। विवेक दाईले भ्लग बनाउने कि नि उहाँ हामीलाई घुम्न लाँदै हुन्छ, एकदम लक्की छौँ हामी चाहिँ। यस्तो राम्रो रोड छ यहाँ चाहिँ हाम्रो पिच भएको है, आउनु होला यहाँ घुम्न। मान्छे आउँदाखेरि चाहिँ भ्लग बनाउँदा पनि लाज लाग्दो रहेछ गाइजहरू। विवेक झन्डै आउनु, विवेक दाईले एउटा भालेको आत्मा के अरे किल मर्डर गरिदिनु भएको छ, तर धन्नले रोकाइहाल्नु भयो, यहाँ नभए हामीलाई यहाँ जेल जाने चार्ज लाग्ने थियो। यहाँ चाहिँ राम्रो राम्रो घरहरू पनि छ है, तर यस्तो जङ्गलको बिचमा घर हुनु साह्रै डर लाग्दो छ है, भरे बाघ आयो भने। यहाँ चाहिँ हाम्रो मैया हुनुहुन्छ, राम्री मैया, उहाँले चाहिँ मेकअप गर्नुभएको छ एकदम धेरै। हेर्दा पनि हेर्दैन हामीले त यिनीहरूलाई त, यिनीहरूले त हामीलाई त स्कुटी कुदाउँदाखेरि त ओहो हो हो। यहाँ चाहिँ पहाड भएको ठाउँहरू आइसक्यो, यस्तो राम्रो। आधी घन्टाभित्रमै हामी दमकदेखि यहाँ खुडी आइपुग्ने रहेछौँ, नजिकै रहेछ होइन। भ्यू पनि एकदम राम्रो छ यहाँ खुडीको।
कहाँ झोलेको
पिकनिक स्पट पनि हो, धेरै मान्छेहरू पिकनिक खान आउँछन् यहाँ। चपेटी भन्दा चाहिँ अलिकति टाढा होइन विवेक दाइ? चपेटी भन्दा अलिक टाढा हो। अनि खुडीदेखि चाहिँ हामी त्यहाँदेखि चाहिँ चुली पोखरी भनेको हिँड्दै हिँड्दै जानुपर्छ। तर आज चाहिँ हामी हिँड्ने हिँड्ने भए तपाईँहरू ट्रेकिङ जानु भए बिहानै हिँड्नु पर्छ, तर आज हामी बिहान हिँडेको छैनौँ। खुली आयौँ अरे खुली। यिनीहरू चाहिँ मेरो एक्सेन्टको मजाक उडाउँदैछन्। यिनीहरूलाई थाहा छैन अलिकति पनि, यिनीहरूको बुद्धि छैन, बुलिजहरू यिनीहरू। तर त्यसलाई एक्सेन्ट भन्दैन guys, I'm so sorry, mistake भएमा माफ गरिदिनु होला। म भन्दै थिएँ तपाईँहरू चुली पोखरी जानु भए चाहिँ बिहानै हिँड्नुपर्छ ट्रेकिङ गर्नको लागि। त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै मात्रै गइन्छ। चुली पोखरी चाहिँ एकदम राम्रो छ, तर हामी अरू कुनै दिन आउँला। आज चाहिँ हामी यहाँ यस्तो खतरनाक घाम छ। आज चाहिँ हामी खुडीसम्म मात्र गएर फर्किनेछौँ। ओहो हो, भ्यू चाहिँ हो कि यहाँको। ओहो साथीहरू, बाटो पनि उस्तै छ, भ्यू पनि यस्तै छ। ओहो हो हो, यिनीहरू चाहिँ हुर्काएर उडाइसके, कहाँ उडेका हुन् यिनीहरू। भ्यू चाहिँ हो क्या यहाँनिरको। हजुरहरू एकचोटि जरुर आउनु होला यहाँ, तपाईँहरू मधुमल्लातिर आउनुहुन्छ भन्दै। यहाँ बस्ने मान्छेहरू चाहिँ एकदम लक्की हुनेछ। वाह, झुलुङ्गे आइसक्यो, हामी खुडी आयौँ। त्यसो भए वाह,
यो जाने बाटो चाहिँ त्यही हो बाइकबाट।
के चाहिँ जाने?
यो चुली पोखरी त्यो बाइकबाट
ए चुली पोखरी जाने बाटो यो हो अरे गाइस। बाइकबाट,
तलै तल जान्छ अनि ट्र्याकिङमा माथिबाट।
ए बाइकबाट चाहिँ यहाँ तलदेखि जाने रहेछ, अनि ट्रेकिङ चाहिँ उता माथिदेखि जाने रहेछ।
ल फाइनल्ली गाइस हामी चाहिँ अब खुडी आइपुगिसकेका छौँ। खुडीको पुलमा अब हिँड्दैछौँ हामी अहिले। मौसम आज शीतल शीतल भएकोले रमाइलै छ। यतातिर प्रेक्षा फोटो खिच्न थालेकी छ।
अनि फोटो खिच्न आइसकेँ, मैले भ्लगबाट विवेक दाइलाई हस्तान्तरण गरिसकेँ साथीहरू।
अब एकछिन हामी यहाँ घुम्छौँ अनि उहाँ माथि पर डाँडामा जान्छौँ।
एकछिन हामी यहाँ घुम्छौँ। आज चाहिँ विवेक दाइ र म चाहिँ एउटै, अरू पार्टनर चेन्ज हुन्छ हाम्रो। दिया कहिले हिजो कहिले कहिले, तर हामी त्यो किनभने यो भ्लगको के अरे सिइओ म हो, विवेक दाइको च्यानल चाहिँ त्यो म बेला विवेक दाइ भ्लग बनाउनु हुँदैन भन्दिनँ, अस्ति बनाउनु भयो रमितेको होइन।
च्यानल चाहिँ मेरो चाहिँ अनि ल रमाइलो छ आज, शीतल शीतल ठिक्क मौसम छ। गाइजहरू यहाँको भ्यूहरू चाहिँ हेर्नुहोस् है त, रमाइलो छ, राम्रो। यहाँबाट यो गाई आउँदै गरेको छ, त्यो बाटोबाट चाहिँ हामी चुली पोखरी जान सकिन्छ बाइकमा। अनि यता डाँडामा चाहिँ हामी डाँडाबाट चाहिँ चढेर तल फेरि झऱ्यो भने पनि चुली पोखरी पुगिन्छ। मौसम आज खुलेको राम्रो छ। मावा खोला मजाले बगिरहेको छ। यहाँ मन्दिर छ, धार्मिक पर्यटकीय स्थल, हरियाली वातावरण, मावा खोला सलल पानी बगिरहेको छ। प्रेक्षाहरू चाहिँ त्यहाँबाट आउँदैछन् है। ल झोलुङ्गे पुलमा माइक मसँग पनि छ एउटा। अनि ल केही यो बारेमा I love Kuinetar लेखेको छ यहाँ चाहिँ, ठाउँको नाम।
के हो यो कुहिने?
यहाँ बाख्राहरू घाँस चरिरहेका छन्।
यहाँ माथि पनि जाने हुन्छ यो
माथि जाने हामी उहाँ माथिसम्म पुग्छौँ। ल गाइस हामीहरू चाहिँ एकछिनमा
मिल्दैन उता।
मिल्छ। फोटो खिच्ने ठाउँ हो यो। उतातिरै राम्रो राम्रो होमस्टेहरू पनि छ जस्तो छ, त्यस्तो लाग्यो। यो Hill Stone Hotel and Lodge अरे त यहाँ रहेछ, Hill Stone Hotel and Lodge चाहिँ गाइस।
क्यामेराको क्वालिटीले भ्याएन कि क्या हो। अहिले हामी माथि गएर फेरि खिच्छौँ। झोलुङ्गे पुल छ, पर्यटकीय स्थल कुइनेटार लेखेको छ यहाँ, चौतारो छ। ल गाइजहरू हेर्नु कति राम्रो शीतल, शीतल त छैन त्यति छैन तर पनि शीतलै छ हिजोको भन्दा चाहिँ। ल गाइज मैले चाहिँ चस्मा पनि चेन्ज गरेँ होइन, अब ब्याक क्यामेराबाट खिच्दै छु। कोक खाँदै जाँदैछौँ हामी, लेज पनि छ हाम्रो। अनि हामी अब यता माथिको लागि जाँदैछौँ। दिया केही बोल्नु छ भने बोल। मौसम चाहिँ राम्रो छ, डाइटिङमा भएको भन्दै कोक खाएको छ, यसरी चिज खाएको छ।
डाइटको खोल न डाइटको।
यो पकड त कसरी ल लेज खायो हिँड्यो।
तपाईँ जग्गा हेर्नु, हामीलाई पनि झिकाउनु ब्याक क्यामेरादेखि।
ल गाइजमा अब गाइज फाइनली मैले चाहिँ चस्मा चेन्ज गरेर लेज खाँदैछु। मिठो रहेछ लेज। आज हामी चाहिँ शुक्रबार परेकोले प्रेक्षाको रहर खुडी आउने धेरै थियो, त्यही भएर पर्जलले आएपछि लिएर जान्छ भन्ने कुरा थियो। पर्जल आयो अनि हामी आयौँ। ल
यता खुसीको खबर भन्नु परेको।
कस्तो खुसीको खबर भनौँ न, लेज खायो। गाइस लेज खाँदै हामी चाहिँ माथि चढ्दैछौँ है, यता माथि जाँदैछौँ है हामी। ब्याक क्यामेरा घुमाउन नमिलेकोले मैले यता फ्रन्टबाट फेरि माथि देखाउँदैछु।
झर्नातिर जाँदा हुन्छ
ए
भयो क्या
प्रेक्षा फाइनली लडेर चाहिँ।
तिमी लड्यौ, किन लडेको यसरी?
ल गाइस हामी चाहिँ अब आधी बाटोसम्म मात्रै आइपुग्यौँ होइन, अनि यहीँबाट मात्रै हामी तल फेरि झर्ने, माथि नजाने। यहाँबाट हेर्दाखेरि पनि खोलामा खोला राम्रो देखिन्छ है। यहाँ माथि जान सकिँदैन।
पिता माथि जाउँ न, हेरौँ न।
यहाँ राष्ट्रिय झन्डा छ राखेको। अब ब्याक क्यामेराबाट देखाउँछु ल हजुरहरूलाई। ल हेर्नुहोस् गाइजहरू, मावा खोला मजाले सरर बगिरहेको छ। यता डाँडामा माथि डाँडा मिल्छ,
कति माथि चढ्नुपर्छ बेग्दा, यस्तो कतिवटा स्टेप होला
ए
चुली पोखरी पुग्नु खै माथि डाँडामा पुगेर तल झर्नुपर्छ भने चाहिँ यहाँ मैले पनि पुगेको छुइनँ।
तल पनि झर्नुपर्ने।
अनि यहाँ राष्ट्रिय झन्डा छ फरफराइराखेको, तल मावा खोला।
कति शीतल यार
यो चाहिँ के को झन्डा हो?
किराँती
यो किराँतको झन्डा होला सायदै। उहाँ झोलुङ्गे पुल रमाइलो छ।
कहाँ?
कता उता पनि छ, म त गएको छुइनँ उता जानु चाहिँ।
कपडा सपडा पुगेर जानुपर्छ बसेर जस्ता खानु
हेर्नुहोस् राम्रो छ है खोला। उता बाटोबाट ऊ बाटोबाट तलबाट हामी आएको अघि। मौसम राम्रो छ आज, शीतल शीतल ठिकै छ। यो बाटोबाट माथि चढेर तल झऱ्यो भने चुली पोखरी पुगिन्छ अरे, गएको चाहिँ छुइनँ है। ल अब चाहिँ तल झरौँ हामी, धेरै माथि गएनौँ होला। अब हामी तल झर्दैछौँ गाइस, एकछिन हामी तल झर्दैछौँ। अब उता मावा खोला झोलुङ्गे पुल छ, राम्रो छ ठाउँ।
विवेक जस्तो लाउनु पऱ्यो, विवेक जस्तो लाउनु पऱ्यो, डिसेन्ट टक्क प्यान्ट सर्ट कुन हिजो लुगै छैन पनि।
मान्छे हो है। ल
पौडी खेलिहालिन्छ नि, यतिकोमा पनि खेल्न त नसक्ने त होइन।
त्यो वाटर करेन्टले यसमा क्या यस्तो उतातिर चिसो मजा आउँछ। सूर्य आउँदैछ साइडबाट हिँड।
हामी चाहिँ चटपटे खान थाल्यौँ है गाइजहरू होइन। यता प्रेक्षा खाँदैछ। कस्तो रहेछ प्रेक्षा चटपटे? खासै मिठो चाहिँ होइन होइन, अब त्यही पनि ठिकै छ, खाँदैछौँ हामी। ल राम्रो छ यहाँ।
गाइज अब हामी फर्केको बसेर बसेर हामी यहाँ बस्यौँ होला 1 घन्टा 2 घन्टा जति चाहिँ। यहाँ हिजोहरू छ, यहाँ कस्तो राम्रो क्वालिटी निस्केकोमा रोपेको अनि कोच यहाँ हाम्रो विवेक दाई हुनुहुन्छ। अहिले फर्किँदैछु कि अहिले अघि जाँदा भन्दा अहिले आउँदा फर्किँदाखेरि चाहिँ एकदम शीतल हावा चल्दैछ। हामीलाई चाहिँ बाइकमै घुमिराख्नु मजा लागिरहेको छ होइन विवेक दाई?
हजुर,
बाइकमा घुम्न रमाइलो लाग्दैछ नि।
बाइकमा घुम्न रमाइलो छ, जङ्गलको बाटो शीतल छ।
भुँडी कस्तो रहेछ त विवेक दाई एक्सपिरियन्स?
भोलि त म पहिले पनि आएको एकचोटि, अहिले पनि आएको, रमाइलो लाग्यो, धेरै राम्रो छ।
रमाइलो लाग्यो नि। अब भाउजूलाई लिएर आउनुपर्छ अलि पछाडि।
अब खै कहिले कहिले
अब विवेक दाईको बिहे हुँदैछ कि। अनि यहाँ हाम्रो पछाडि मिनियन्सहरू छ, यिनीहरू चाहिँ my God so stupid. एकदम राम्रो हो यहाँबाट चाहिँ। अनि हामी हिँड्दैछौँ, अब हामी घर फर्केको। एकदम छिटो कुदाउँदै लाँदै हुन्छ अहिले चाहिँ बाइक। हामी पनि टक्करमा आइसक्यौँ। ओ विवेक दाई, विवेक दाई, ज्यानको सुरक्षा चाहिँ गर्नुपर्छ जसरी भए पनि। बाई।
हामी चाहिँ आइसक्यौँ अब घरतिर, घुमेर गलेर आइयो घर। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।